उहाँले प्रकाश पार्नुभयो र उहाँको सुन्दै गर्दा मलाई चाहिँ के एउटा भन्नुपर्छ जस्तो लाग्यो भने, यसपालिको जुन यो विद्रोह भन्नुहोस् अथवा जे भन्नुहोस्, जेएनजीको नाउँमा जुन भयो, त्यसले एउटा प्रजातन्त्रप्रति आस्था राख्ने मान्छेहरूमा चाहिँ त्यसले एउटा दुर्भाग्यपूर्ण एउटा मेसेज दिएको जस्तो लाग्छ। सत्ता, राज्य व्यवस्था, कार्यहरूको विरोध हुन सक्छ, तर इतिहासलाई सधैँ अमर गरेर राख्नुपर्छ। यो देशको जुन अहिले हामीले अनुभूति गरिरहेछौँ, प्रजातन्त्रका योद्धाहरू, महानायकको ऐतिहासिक धरोहर दुईवटा मन्दिर, विश्वेश्वर प्रसाद कोइरालाको भवन अथवा निवास स्थान विराटनगरमा र गणेशमानजीको निवास स्थान चाक्सीमा। होइन, त्यो भन्दैछु। यो दुईटा ऐतिहासिक धरोहर र किसुनजीप्रति सम्मान गरेर जुन आश्रम बनाएको छ, त्यसमा पनि आगजनी र तोडफोड भयो। अब यसलाई हामीले कसरी बुझ्ने त? हामीले त्यसलाई प्रजातन्त्रवादीहरूले, यत्र पार्टीहरू छन्, हामीले त्यसलाई कुन रूपमा लियौँ त? हामीले त्यसलाई कुनै हिसाबले प्रतिबिम्बित गर्यौँ त? त्यसलाई हामीले कुनै अर्को घरहरू जलेको जसरी नै हामीले लियौँ। त्यस कारणले मलाई त्यसपछि चाहिँ मलाई के एउटा लाग्यो भने, यो योद्धाहरूको, आज पनि हामीले यो किताबमा नेपालको प्रजातान्त्रिक आन्दोलनका वीर योद्धाहरू लेख्यौँ, हामीले नेपाली काङ्ग्रेसलाई यसमा जोडेनौँ। त्यो भएकोले कुनै पनि योद्धाहरू, कुनै पनि क्रान्ति गर्ने शहीदहरू त्यो कुनै पार्टीका हुँदैन, त्यो देशका हुन्छन् र समाजका हुन्छन्। हामीले कहीँ न कतै यो अलिकति सङ्कुचित हिसाबले हामीले पार्टीको बनाउँदाखेरिको यो पनि हुन सक्छ। त्यो भए।